अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पारित गरेर आफूले मधेसी जनतासँग गरेको प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। आज सर्लाहीको बागमती नगरपालिकामा आयोजित कार्यक्रममा उहाँले अघिल्लो पटक मधेस आउँदा नागरिकताको समस्या यही सदनबाट पूरा गर्ने प्रतिबद्धता जनाएको र अहिले पूरा भएको बताउनु भएको छ। प्रतिनिधि सभाले हिजो नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले नागरिकता विधेयक नागरिकको हितमा नरहेको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले आज बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले नेपाली नागरिकले बिना कुनै बहानामा नागरिकता पाउनु पर्नेमा सन्देह नभए पनि अहिले सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको आरोप लगाउनुभयो। राज्य व्यवस्था समितिमा जुटेको सहमति विपरीत सरकारले विधेयक ल्याएको यो देशको हितमा नरहेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई नेपाली काङ्ग्रेसले उचित सम्मान दिन नसकेको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राजनीतिक पूर्वाग्रहका आधारमा काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको आरोप लगाउनुभयो। भीमदत्त पन्त लगायत केहीलाई काङ्ग्रेसले शहीद नमानेको ओलीको तर्क थियो। अग्रजहरूलाई सम्मान गर्दा फराकिलो सोच राख्नुपर्ने उहाँको भनाइ थियो। पुष्पलालले स्थापना गरेको पार्टी नेकपा एमाले बलियो पार्टीको रूपमा रहेको भन्दै उहाँले मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने प्रतिबद्धता जनाउनु भएको छ। आज काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन, उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री खाँडले नेपालमा अपाङ्गहरूको संख्या धेरै रहेको र अपाङ्ग नागरिकलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो। गृहमन्त्री खाँडले प्रारम्भिक आधारशील सोचमा परिवर्तन ल्याउन जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ अस्वस्थ हुनुभएको छ। मधुमेह बढेपछि उपचारका लागि उहाँलाई वीर अस्पतालमा भर्ना गरिएको मन्त्रीका स्वकीय सचिव मनोज लिम्बूले जानकारी दिनुभएको छ। वीर अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले चक्कर र बान्ता आएपछि उपचारका लागि स्वास्थ्य मन्त्री खापुङ अस्पताल भर्ना भएको बताउनु भएको छ। उहाँका अनुसार मन्त्री खापुङको अहिले वीरको इमर्जेन्सी वार्डमा उपचार भइरहेको छ। उहाँको प्रारम्भिक जाँच गरिएको छ। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2996 जनाको नमुना परीक्षण गर्दा थप 335 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 86 जना संक्रमित निको भएका छन्। कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन।
बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शीत भण्डार निर्माणका लागि आवश्यक आर्थिक वर्ष 2077-78मा सम्झौता विपरीत थप 3 करोड 85 लाख 11 हजार रुपियाँ रकम भुक्तानी दिएको पाइएको छ। शीत भण्डार निर्माण गर्दा 70% कृषि मन्त्रालयले बेहोर्ने र 30% सहकारी संस्थाले बेहोर्ने भनिए पनि तत्कालीन सचिव डाक्टर योगेन्द्र कुमार कार्की र योजना महाशाखाका प्रमुख डाक्टर शरण कुमार पाण्डेले सरकारलाई थप भार पर्ने गरी 3 करोड 85 लाख 11 हजार रुपियाँ थप रकम भुक्तानी गरिएको मन्त्रालयका एक कर्मचारीले बताएका छन्। बागमती प्रदेश सरकारले 10वटा शीत भण्डार निर्माण गरिरहेको छ। तीमध्ये धेरैजसोको काम अलपत्र छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसको अवसरमा आज उहाँको जन्मथलो रामेछापमा श्रद्धाञ्जली तथा माल्यार्पण कार्यक्रम आयोजना गरिएको छ। नेकपा एमाले जिल्ला कमिटी रामेछापको आयोजना तथा नेकपा एमाले रामेछाप नगर पार्टीको सहआयोजनामा कार्यक्रम भएको हो। पुष्पलालको जन्मस्थल रामेछापको भँगेरीमा पुगेर उहाँ र गङ्गालालको प्रतिमामा एमाले नेताहरूले माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भँगेरीमा बुबा भक्तलाल र आमा तुलसी कुमारीको माहिला छोराको रूपमा भएको थियो। पार्टी सभापति पूर्णबहादुर तामाङ कान्छारामको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका नेपाली काङ्ग्रेस रामेछापका 25 जना जिल्ला कार्य समिति सदस्यहरूले ज्ञापन पत्र बुझाएका छन्। विशेष गरी सभापति तामाङले जिल्ला कार्य समितिको बैठकमा विधान अनुसार नचलेको, एकलौटी ढङ्गबाट विभिन्न पदमा नियुक्ति र मनोनयन गरेको, सभापति निकटतम व्यक्तिहरूको निहित उद्देश्य आग्रह पूर्वाग्रह अनुसार पार्टीको विधि विधान र पद्धतिलाई लत्याउँदै पार्टीको अहित हुने गरी एकलौटी पेलेर निर्णय लादेको लगायत 6 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको हो। चीनसँगको उत्तरी नाका तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 3 अर्ब 42 करोड राजस्व सङ्कलन भएको छ। यो लक्ष्यभन्दा दोब्बर बढी हो। कोरोना महामारी, बाढी पहिरो तथा चीनबाट सामग्री आयातमा कमी लगायत विविध समस्याका बावजुद गत आर्थिक वर्षको असारसम्म दोब्बरभन्दा बढी राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभएको छ। पछिल्लो एक वर्षमा नेपालमा 3 खर्ब 10 अर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। नेपाल आयल निगमका अनुसार आर्थिक वर्ष 2078-79मा 3 खर्ब 10 अर्ब 18 करोड 16 लाख 76 हजार रुपियाँ बराबरको 31,89,716 किलोलिटर पेट्रोलियम पदार्थ आयात भएको छ। रुस युक्रेनको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य लगातार बढ्दै गएपछि दोब्बर मूल्यको आयात भएको हो। कैलालीको धनगढीमा मर्यादित महिनावारीका लागि 3 दिनदेखि सञ्चालित धामी झाँक्री सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले मर्यादित महिनावारी वातावरण निर्माण गर्न धामी झाँक्रीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने तथ्यलाई मध्यनजर गरी महिनावारीमा भेदभाव गर्ने, छुवाछुत गर्ने कुप्रथाको अन्त्य गरी महिनावारीलाई मर्यादित बनाउनु पर्ने घोषणा गरेको छ। काठमाडौँको सुन्दरीजल खोलामा खसेर एक किशोर बेपत्ता भएका छन्। साथीहरूसँग घुम्न गएका कपनमा 16 वर्षका शुभम श्री नेउपाने खोलामा खसेर हराएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको विशेष टोलीले उनको खोजी गरिरहेको प्रहरी वृत्त बौद्धका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज बिहान शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने सुन्दरी जलमा घुम्न गएका 7 जनाको टोलीका एक सदस्य प्रधान हराएका हुन्। र विश्व स्वास्थ्य सङ्गठनले मङ्कीपक्सको प्रकोपलाई लिएर विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको बीबीसीले जनाएको छ। विश्वव्यापी स्वास्थ्य सङ्कटकाललाई डब्ल्युएचओको सबैभन्दा ठूलो चेतावनी मानिन्छ। मङ्कीपक्सका बिरामी तीव्र रूपमा बढेपछि डब्ल्युएचओले यस्तो चेतावनी दिएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो।
हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महतवानी यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने